मासतिर बसिदिनु त अब के मैले त अब तपाईँहरूलाई यो चाहिँ अलिकति सर्ने बेला भयो नि, अलिकति पछाडि बस्नु ब्रदर, मास्तिरबाट हानिदिनु।
खोइ रवि
तपाईँले यता
कुटे उठेर भन्छु त्यही त नि सोचेको म त्यही भएर टेलिभिजन हुँदाखेरि यो मान्छे फेरि बर्बादै गरे यो मान्छे पछाडि बाटो नि
केपी शर्मा दिइरहनु भएको छ।
बर्बाद गरेको मान्छे उताबाट त्यो भन्नु यार पुगेन यो उतापट्टिबाट भन्नु
नेकपा एमाले पार्टीको झन्डा
यतै आयो
च्यासल
यो
प्रवेश गरेका छन्।
यो मान्छेले
उहाँलाई सम्मान गर्नुभएको छ।
यताबाट।
जनताले सधैँ सम्झिनुहुन्छ।
श्रद्धाञ्जली दिनका लागि उहाँहरू अर्धमन्त्री हुनुभएको छ।
तपाईँहरूले देखिराख्नु भएको छ दृश्यहरू। अर्धमन्त्री भट्टराई
श्रद्धाञ्जली
श्रद्धाञ्जली
बाबाहरूले सुन्दर यहाँको भूमिका दिनुभएको छ। सुरेन्द्र पाण्डे, कृष्ण पाण्डे, कृष्ण पौडेल, प्रदीप ज्ञवाली नेताहरू एकदम भावुक हुनुभएको छ। उहाँको मृत्यु निश्चय पनि स्वीकार्न सक्ने अवस्थामा छैन र पनि नेताकर्मीहरू नेताकर्मीहरू भावुक हुनुभएको छ।
यहाँ पार्टीबाट पनि आउनुभएको
छैन म तल बस्छु।
सभामुखको पनि उपस्थिति रहेको छ। यहाँ सभामुखले श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँ माला चढाएर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ र त्यसै गरी उपसभामुख पनि उपस्थित हुनुभएको छ। सभामुख संसदीय राजनीतिक दलका नेता दलहरूको उपस्थिति हुने क्रम जारी। इन्दिरा राणा उपसभामुख पनि उपस्थित हुनुभएको छ।
हजुर।
यहाँ देखिसक्नुभयो झलनाथ खनालको उपस्थिति रहेको छ। यहाँ झलनाथ खनाल एमाले छोडेर काङ्ग्रेस समाजवादी पार्टीमा प्रवेश गर्नुहुँदै उहाँ श्रद्धाञ्जलीको लागि उपस्थित हुनुभएको छ।
टाइम फोन गर्छु।
कसरी अगाडि आयो यता
खै तिमी कहाँ
कि बसेर खिच,
ठाडो
बस बस राजा।
भाइ
सर अलिकति बर्बाद भइगयो नि यहाँ। कहाँ हामी नेताज्यूहरू हटाइरहेको थियौँ, तपाईँ आएर झट्टै छेकिनु त बर्बाद भयो। दर्शकवृन्द, यतिखेर नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेम्बाङ पार्थिव शरीरमा श्रद्धाञ्जली दिने क्रम जारी छ र यहाँ पार्टीका वरिष्ठ नेताहरूले श्रद्धाञ्जली दिने क्रम चलिरहेको छ। र पार्टीको केपी शर्मा ओली श्रद्धाञ्जली लिएर निस्किँदै हुनुहुन्छ होला। उहाँको साथमा उहाँका पनि सभामुख, उपसभामुख, वरिष्ठ नेतागणहरू, भारतीय वरिष्ठ नेताज्यूहरू।
ए साथीहरू यता दुईवटा ढोका खोल न।
Hello sir.